नेपाल आइडलबाट पनि टप 11बाटै बाहिरिनु भएकी मेनुका पौडेलसँग
मेरो नम्बर त छँदैछ नि, सबैसँग छ मेरो नम्बर। भएन भने
भनिदिनुहोस् न सबैसँग छ फेरि एकपल्ट के जान्छ र?
ओके 982337 एकदमै सम्मान।
भगवान्लाई मान्नुहुन्न तपाईँ, इग्नोर गर्नुहुन्छ त्यति बेला म नाइ सबैको भन्छु भन्नुहुन्छ।
भगवान्लाई होइन, नाम भन्दाखेरि नै भगवान्लाई मान्नै पर्छ भन्ने कहाँ छ। भेटी चढाउ छैन प्रभु, भेटी चढाउ छैन प्रभु। मलाई भन्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, सो मलाई बोल्न दिनु होला।
अन्तर्वार्ता हो नि यो, मन्तव्य होइन, त्यही भएर काटेको। सुमित अधिकारीको मनपर्ने कुरो के? तपाईँलाई रवि अाेडको शालीनता मन पर्यो।
सुमित अधिकारी भनेको को हो भनेको छ नि त अघि।
नमस्ते दर्शक श्रोता महानुभावहरू, म हास्य कलाकार तुलसी घिमिरे होइन। यो दृश्य दर्शन टेलिभिजन भन्ने यता पल्टेछ, मेरो च्यानल हो अनि यसलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज चाहिँ बहुचर्चित गायिका मेनुका पौडेलसँग चाहिँ हाम्रो जीवन सर जीवन विष्टले लिनुभएको इन्टरभ्यू तपाईँहरूलाई देखाउन चाहन्छु है। तर त्योभन्दा अगाडि चाहिँ नि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु पर्यो, लाइक पनि हान्नु पर्यो, सेयर पनि हान्नु पर्यो। लु त नेपालीको बल, नेपालीको तागत तपाईँको हातमा कतिको दम छ चेक गरौँ त।
आज हामी मेनुका पौडेलसँग कुरा गरिरहेका छौँ जो इन्डियाको एउटा रियालिटी सो सारे ग म पमा टप 11बाट बाहिरिनु भएको थियो र नेपालको एउटा चर्चित रियालिटी सो नेपाल आइडलबाट पनि उहाँ टप 11बाट नै बाहिरिनु भएको थियो। पुनः कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब भर्खरै मात्र मङ्सिर पनि गएको छ, पौष महिना आउँदैछ, यो माघमा के छ सोच तपाईँको? अब सब बेला पनि लब भयो होला भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँ?
के को बेला?
अब विवाहको बेला, किनकि विवाहको सिजन हो, मङ्सिर
खै त मेरो उमेर खै त।
उमेर भनेको त अब पहिला त 13 वर्षमै मान्छे भागेर जान्थे, यो कलाकार त
अहिले त्यो छैन नि त, यो त 21औं शताब्दी हो नि त।
21औं शताब्दीमा पनि कहिलेकाहीँ गरेको पाइन्छ नि त।
कहिलेकाहीँ गरेको पाइन्छ तर मेनुका पौडेलबाट त्यो हुँदैन।
भनेपछि त्यो फेब्रुअरी 14 पनि आउँछ, त्यो रातो गुलाबको यसो त्यो कोही काहीँ कति छैन, रहर छैन।
अहिले होइन, त्यो पनि छैन, छैन, रहर छैन।
16 वर्ष पुगेपछि यस्तै हुन्छ भन्ने भनेपछि त्यस्ता गीतहरूमा तपाईँलाई विश्वास लाग्दैन।
त्यो त एउटा कल्पना मात्रै हो। विश्वास हामी गाउँछौँ होइन, तर गाउनको लागि दर्शक श्रोताहरू समक्ष हामी उभिन्छौँ, त्यो चाहिँ त्यसको लागि मात्रै हो। त्यस कारणले यो रियालिटी हुँदैन।
कति वर्ष पछाडि चाहिँ त्यो रियालिटीमा परिणत हुन सक्ला भनेर मलाई सोध्ने अनुमति दिनुहुन्छ?
म यहाँलाई बोलाउँछु, यति नै भने।
त्यति बेला के निमन्त्रण कार्डमा बोलाउँछु भन्नुभयो या अन्य कुनै केही?
होइन, एकदमै अब होइन, यस्तो हो नि त। अब यति वर्ष पछाडि भन्दा के थाहा होइन, मान्छेको जिन्दगी हो होइन, जति बेला पनि जे पनि हुनसक्छ। त्यसले गर्दा म यदि परिहाल्यो भने यहाँलाई बोलाउँछु भने त।
तपाईँको यो गायन यात्रा कहाँसम्म पुग्छ जस्तो लागेको छ तपाईँ आफैलाई, कि नेपालमा चाहिँ साङ्गीतिक क्षेत्रबाट बाँच्न बडो मुस्किल छ, छटपटाउनु पर्छ भन्ने किसिमको सुनिन्छ, तपाईँको स्थितिमा त्यो होला कि नहोला?
मैले यो चाहिँ म भन्न सक्दिनँ होला कि नहोला। मैले भन्दै आएको छु, भनि नै राखेको छु र भनिरहन्छु कि मैले गर्ने मेहनत सधैँ छँदैछ। मलाई सपोर्ट गर्ने मेरो गुरुवर्गहरू, मलाई सपोर्ट गर्ने मेरो गीतकार, सङ्गीतकार होइन, लिरिसिस्ट, कम्पोजर जति पनि हुनुहुन्छ, अझ भएन सिङ्गर दाजु दिदीहरू, अझ भएन दर्शक श्रोताहरू, अझ भएन प्रोग्राम अर्गनाइजरहरू, यो कुरामा भर पर्ने कुरा हो। त्यस कारणले गर्दा उहाँहरूले जतिसम्म सपोर्ट गर्नुहुन्छ म त्यतिसम्मै रहने हो। उहाँहरूको सपोर्टै भएन भने त मेरो मेहनतले मात्रै मैले घरमा बसेर मात्रै केही गर्न सक्दिनँ नि त।
सही कुरा, सही कुरा। तपाईँको त्यो आशय लगभग आइसक्यो। मलाई अर्को एउटा बडो महत्त्वपूर्ण प्रश्न सोध्ने अनुमति दिन सक्नुहुन्छ?
एकदमै भन्नुहोस्,
तपाईँ रिसाउनुहुन्न?
किन रिसाउनु म?
केही त्यस्ता ब्लाइन्ड मित्रहरू जो तपाईँसँग नजिक हुनुहुन्थ्यो पहिला र आज पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने मेनुका पौडेल पहिला जस्तो रहेन, उसलाई भेट्न उसँग कुरा गर्न त्यति सहज भएन, उसको एटिट्युड ज्यादा भयो, अलिकति घमण्डी भयो भन्छन् नि, के भन्नुहुन्छ?
ओके, यसमा म के भन्छु भने घमण्डी कसरी केलाई घमण्डी भनिन्छ, मलाई त्यो कुरा पहिला चाहियो।
अरूको भनेको कुरा नसुन्ने, अरूलाई व्यवस्था गर्ने नमान्ने, मै मात्र सर्वोपरि भनेर ठान्ने त घमण्डी हो नि त।
सुन्नु न, अनि मैले कहिले भनेको छु त मै मात्र सर्वोपरि हो, त्यो कुरा मलाई चाहियो भन्नुहोस् त।
तपाईँले सुन्दै हुनुहुन्छ भने उहाँले भन्नुभएको छ, यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने अब मुनि कमेन्टमा लेख्नु होला।
सबैलाई म माया गर्ने मान्छे। यदि घमण्डी गर्ने भए यो कुरा उहाँहरू समक्ष हुने भए मेरो पछाडि कुरा गर्नु कुनै पनि आवश्यक छैन, त्यसले मलाई कुनै पनि असर गर्दैन। यदि कुरा गर्नुपर्छ भने डाइरेक्ट मलाई भन्नुपर्छ कि तिमी घमण्डी भयो या त घमण्डी भइस् होइन। अब यति भन्नुपर्छ कि उसको एटिट्युड आयो कि यो एटिट्युडले गर्दाखेरि घमण्डी लाग्यो। मैले आजसम्म कसैको मुखबाट पनि सुनेको छैन होइन। यदि उहाँहरूले भन्नुहुन्छ भने त मेरै डाइरेक्टै भनिहाल्नुहुन्छ।
तपाईँलाई धेरैले गीत गाउन लाउनु भयो नि यस्तो अन्तर्वार्तामा, होइन कि छैन, के छ?
कस्तो कस्तो
यस्तो अन्तर्वार्ता लिइरहँदा तपाईँले धेरै गीतहरू पनि गाउनु परेको छ, एउटा गीत गाइदिनुहोस् न भनेर युट्युबरहरूले भन्नुभएको छ नि होइन?
भन्नुभएको छ।
तपाईँलाई सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मलाई सबै मनपर्छ,
आज म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, हाम्रा सम्पूर्ण दर्शकको सम्मानका निम्ति एउटा गाउनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु।
गाइदिन्छु नि, किन नगाउनु।
एउटा साह्रै मिठो भगवान्को एउटा भजन गाइदिनुहोस् न मेरा दर्शकको सम्मानका निम्ति।
ओके ओके, म भजनै गाउँछु, मेरो आफ्नै भजन गाउँछु।
भजन गाउनुहोस्, आफ्नै भजन, तपाईँको आफूलाई नै भगवान मानेर भजन लेख्नुभयो कि के?
म भन्दैछु वासुदेव गुरागाईको शब्दमा अनि दाई मनराज नकर्मी दाईको सङ्गीतमा दुईजना दाईहरूले चाहिँ एकदमै माया गरेर मेरो लागि एउटा भजन बनाउनु भएको थियो। त्यो चाहिँ रेडियो नेपालकै स्टुडियोमा चाहिँ 2072 सालमा रेकर्डिङ भएको थियो। यसको अहिले चाहिँ भिडियो आउने क्रममा छ। त्यसले गर्दा म यही भजन चाहिँ गाउँदैछु, मैले गाइसकेको छु।
ठिक छ, सुरु गर्नुहोस्।
भेटी चढाउँछैन प्रभु, भेटी चढाउँछैन प्रभु, भेटी चढाउँछैन प्रभु, मन चढाए लाख मान यसैलाई आस्था चढाए, लाख मान यसैलाई आस्था चढाए, लाख मान यसैलाई आस्था चढाए।
कस्तो राम्रो आस्था चढाए,
Thank you.
पैसा छैन भगवान मेरो मन चढाए, तपाईँलाई मेरो आस्था चढाए। भगवान भन्ने कुरा त पैसा हुनेको मात्र होइन, अलिकति पैसा छ भन्दैमा सबैको लाइन फाडेर म ठुलो हुँ सेलिब्रिटी हुँ भन्दै ठक्क मन्दिरभित्र त्यो छिरेर पैसाका आधारमा पूजा गर्नेहरूको काम छैन। आस्था र मन भयो भने सबभन्दा ठुलो कुरा होइन त मेनुकाजी?
सही हो।
अब तपाईँलाई म केही व्यक्तिहरूको विषयमा धारणा लिन चाहन्छु, संक्षेपमा छोटोमा जवाब दिनु होला है त। तपाईँको नजरमा उहाँहरू कस्तो त? रवि अाेड जो नेपाल आइडलको विजेता बन्नुभयो, उहाँको तपाईँको नजरमा उहाँ कस्तो हुनुहुन्छ, 3-4 शब्दमा बयान गरिदिनुहोस्।
अब मेरो नजरमा त मैले उहाँलाई चिनेको पनि छैन, म उहाँलाई इन्डाइरेक्टली रूपमा,
तर हेर्नु भएको छ नि टेलिभिजनमा, सुन्नु भएको छ नि तपाईँले,
अरे म भन्दैछु, मेरो कुरा नकाट्नुहोस् न बिचमा, मलाई भन्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
भन्नुहोस्। अन्तर्वार्ता हो नि यो, मन्तव्य होइन, त्यही भएर काटेको।
सो मलाई बोल्न दिनु होला कि मैले रवि अाेडलाई चाहिँ यसरी चिन्छु। उहाँ एकदम चाहिँ मैले उहाँको इन्टरभ्यू हेरेको छु, मैले उहाँको गीत पनि सुनेको छु, मैले नेपाल आइडल पनि हेरेको छु।
मन परेको कुरा के?
मलाई उहाँको एकदम बोल्ने शैली, शालीनता मनपर्छ।
प्रोफेसनल। तपाईँलाई रवि अाेडको शालीनता असाध्यै मन पर्यो। तपाईँले उहाँको यो शालीनताको विषयमा बोलिरहँदा अर्का बडो सेलिब्रिटी अहिलेको चलेको सबैले मानेको, उहाँमा पनि जनविश्वास त थियो, तर कहिलेकाहीँ जनविश्वास सही रूपमा परिणत नभइदिँदो रहेछ। सुमित पाठकलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
उहाँ चाहिँ उहाँको एकदम गायन शैली मलाई मनपर्छ। उहाँको मलाई चाहिँ नि बोल्ड भोकल एकदमै मनपर्छ सुमित पाठकजीको।
अनि अस्मिता अधिकारी कस्तो?
अस्मिता पनि एकदम मिलनसार मान्छे।
मिलनसार मान्छे। वास्तवमा नेपाल आइडलको विजेता को हुनुपर्थ्यो? अहिले जो भइराख्नु भएको छ उहाँप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
नेपाल आइडलको ताज चाहिँ जसको भाग्यमा सीमित थियो उसैले जित्नु पर्थ्यो र अहिले रविजीले यो जित्नु भएको छ, एकदमै खुसी छु म।
बाँकी दुईजनाको भाग्य थिएन अरूको।
अरे मैले भाग्य छैन भन्न एउटा के पनि हुनुपर्छ भने सपोर्ट गर्दा गर्दै पनि सपोर्ट आफूले आफू जाँदा जाँदै पनि त्यो सपोर्टमा भित्र पस्न खोज्दा खोज्दै पनि 99% सपोर्टले साथ दिन्छ भने 1% लक नै चाहिन्छ। यही हो।
आजको यो अन्तर्वार्तामा यो प्रश्न चाहिँ दाजुले नगरिदिएको भए बडो खुसी हुन्थेँ म भन्ने लागेको छ कि होइन?
छैन, गर्नुहोस् अझै प्रश्न, तपाईँको दिमागमा कति धेरै प्रश्न गुम्सेका छन् सबै निकाल्नुहोस्।
मेरो प्रश्न त के हुनु, म त आम दर्शकको उहाँहरूको प्रतिनिधि हुँ, आवाजको प्रतिनिधि हुँ, त्यही भएर उहाँहरूको त्यो आवाजलाई मैले उहाँहरूको त्यो प्रश्नलाई सम्बोधन गर्ने प्रयत्न गरेँ। लगभग प्रश्नहरू यति नै हुन् होइन। अब चाहिँ आगामी दिनहरूको लागि तपाईँलाई कार्य सफलताको शुभकामना भन्न चाहन्छौँ र मेरा दर्शकहरू जो यति बेला विश्वभरबाट हेरिराख्नु भएको छ, तपाईँका शुभेच्छुकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सो सबैजनालाई फर्स्ट अफ अल धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनको लागि सपोर्ट गर्नुहुने जति पनि मेरो शुभचिन्तक, मेरो टिचरवर्गहरू, जति पनि मलाई यहाँसम्म ल्याइ पुऱ्याउनु हुने होइन, सबैजनाप्रति धेरै धेरै आभारी छु। र यहाँले अघि उठाउनु भएको कुरामा चाहिँ म लास्टमा पनि भन्दैछु, घमण्डीपन गर्न मलाई आउँदैन। वास्तवमा उहाँहरूसँग कन्ट्याक्टमा आउन नसकेकोले सुन्नु सुन्नु हुँदैन, त्यो बोली बदलिएको छैन, त्यो बोली मेरो बदलिएको छैन।
होइन हो, बोली बदली उसको, पहिला जुन तरिकाले बोल्थ्यो अहिले त्यो तरिकाले बोल्दैन भन्छन् के तपाईँलाई?
त्यो बोली कुन बोली बदलिएको छ त्यो मलाई भनिदिनु पर्यो, मेन कुरा होइन। एकदमै कि त अरूसँग कुरा गरेर तपाईँहरूलाई केही पनि फाइदा छैन, म डाइरेक्ट भन्छु, अरूसँग कुरा गरेर अरूसँग चाहिँ मेनुका यस्तो हो, घमण्डी हो भनेर ब्लाइन्ड दाइ दिदीहरूले, ब्लाइन्ड साथीहरूले, ब्लाइन्ड भाइ बहिनीहरूले चाहिँ कुरा गरेर कुनै पनि फाइदा छैन, त्यसले मलाई केही पनि असर गर्दैन।
तपाईँहरू कुरा काट्दै गर्नुहोस्।
जबकि कुरा काट्दै गर्नुहोस्, तर कुरा काट्नको लागि सुन्नु, कुरा काट्दै गर्नुभयो भने चाहिँ मलाई त्यसले केही पनि असर गर्दैन।
ओहो बडो गाह्रो।
तर नराम्रो कुरा कुनै पनि छ भने चाहिँ मलाई फोन गरेर, म्यासेज गरेर जे गर्न सक्नुहुन्छ, भएन नानी तेरो भनेर चाहिँ एक झापड पनि लाउन सक्नुहुन्छ यहाँले मलाई।
फोन नम्बर दिन चाहनुहुन्छ त फोनमा गर्नु हुन्छ अथवा गर्दा हुन्छ भन्नुहुन्छ भने नम्बर दिनुहोस् आज। ल।
मेरो नम्बर त छँदैछ नि, सबैसँग छ मेरो नम्बर। जति पनि हुनुहुन्छ, जति पनि आजसम्म म्युजिकल इन्डस्ट्रीमा जतिले पनि मसँग काम गर्नुभएको छ, उहाँहरूलाई त लागेको पनि छैन कि एटिट्युड देखायो भन्ने कुरा होइन। अब यदि लागेको छ भने त उहाँले मलाई डाइरेक्ट भन्नुहुन्छ र म आजसम्म पनि भनिराखेको हुन्छु, मैले पल पलमा भनेको हुन्छु, मेरो राम्रो कुराहरूलाई यहाँले औँल्याउनु र सपोर्ट गर्नु भनेको भिन्दै कुरा छ, नराम्रो कुराहरूलाई चाहिँ भनिदिनु भयो भनेदेखि चाहिँ त्यो कुरालाई मैले अझै धेरै चाहिँ मिहिनेत गरेर अगाडि बढ्न पाउँछु भन्ने मेरो मान्यता हो। र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आज यो दुईवटा च्यानलबाट आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा। र सबैभन्दा चाहिँ फेरि पनि दर्शक श्रोताहरू समक्ष क्यामेरामा अगाडि बसेर यहाँसँग भलाकुसारी गर्न पाउनु मेरो लागि ठुलो भाग्य हो र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much. नमस्कार, म गायिका मेनुका पौडेल। यहाँहरू हेर्दै हुनुहुन्छ दृश्य दर्शन अनलाइन टेलिभिजन। नयाँ नयाँ कुराहरू हेर्नको लागि र नयाँ नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you.